अहिलेको हालको प्राधिकरणका डिजी फेब्रुअरी 2022मा नियुक्ति हुनुभयो। उहाँले लगभग 2.5 महिना प्राधिकरणको जिम्मेवारी लिनुभएको छ र त्यो समयमा 7वटा दुर्घटना भएको छ र 118 भन्दा बढी यात्रुको मृत्यु भएको छ। यो उहाँ अन्तर्गतको अरू देशमा यो किसिमको घटना भए भए के हुन्थ्यो? र अस्ति हाम्रो समितिको मिटिङमा हामीले कुरा राख्दाखेरि म जिम्मेवारी लिन्छु भनेर उहाँले भन्नुभयो। योभन्दा पहिला पनि त्यही भन्नुभयो, मुखले जिम्मेवारी लिनुभयो। तर अरू देशमा यस्तो घटना भयो भने राजीनामा दिने चलन छ र अहिलेको डिजीले राजीनामा दिनु पर्दैन अथवा डिजीले राजीनामा नदे भने नेपाल सरकारले अनुसन्धान चलिरहेको बेलासम्म त्यो डिजीलाई सस्पेन्ड गर्नु पर्दैन।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
9 साउनको घटना र चितवन सिमलतालको बस दुर्घटनाले एउटा कुरा के जनाउँछ भने नेपालमा हामीहरू यात्रुहरू उडेर पनि गुडेर पनि हामी सुरक्षित हुँदैनौँ र यो एक दिनको कुरा होइन, वर्षौँ महिनौँ यो भइरहेको छ र यसको जिम्मेवारी कसले लिने? मेरो नेपाल सरकारलाई प्रश्न छ, यसको जिम्मेवारी कसले लिने? र विशेष गरेर म अन्तर्राष्ट्रिय पर्यटन समितिमा भएको कारण मैले विशेष गरेर यो नागरिक उडडयन प्राधिकरणमा केही केन्द्रित भएर केही कुराहरू राख्न चाहन्छु। साथसाथै नेपाल सरकारलाई पनि म केही सुझावहरू पनि दिन चाहन्छु। 1952 1962देखि आजको दिनसम्म 72वटा फेटल एयर एक्सिडेन्ट नेपालमा भएको छ। 935 जनाको ज्यान गएको छ। त्यसमा 8वटा अन्तर्राष्ट्रिय एयरप्लेन र लगभग नेपालमा भएको सबै डोमेस्टिक एयरलाइन्सको एक्सिडेन्ट भएको छ, हेलिकप्टरहरूको एक्सिडेन्ट भएको छ। यसको जिम्मेवारी कसले लिने? हाम्रो विभिन्न आयोग रिपोर्टहरू बन्छ, त्यो रिपोर्टहरूमा कि पाइलटलाई दोष छ, कि प्लेनलाई दोष छ, कि मेन्टेनेन्सलाई दोष छ, कि टेक्निकल प्रब्लम भनिन्छ। प्राधिकरणले कहिले दोष लिनु पर्दैन, प्राधिकरणले कहिले जिम्मेवारी लिनु पर्दैन। अहिलेको हालको प्राधिकरणका डिजी फेब्रुअरी 2022मा नियुक्ति हुनुभयो। उहाँले लगभग 2.5 महिना प्राधिकरणको जिम्मेवारी लिनुभएको छ र त्यो समयमा 7वटा दुर्घटना भएको छ र 118 भन्दा बढी यात्रुको मृत्यु भएको छ। यो उहाँ अन्तर्गतको अरू देशमा यो किसिमको घटना भए भए के हुन्थ्यो? र अस्ति हाम्रो समितिको मिटिङमा हामीले कुरा राख्दाखेरि म जिम्मेवारी लिन्छु भनेर उहाँले भन्नुभयो। योभन्दा पहिला पनि त्यही भन्नुभयो, मुखले जिम्मेवारी लिनुभयो। तर अरू देशमा यस्तो घटना भयो भने राजीनामा दिने चलन छ र अहिलेको डिजीले राजीनामा दिनु पर्दैन अथवा डिजीले राजीनामा नदे भने नेपाल सरकारले अनुसन्धान चलिरहेको बेलासम्म त्यो डिजीलाई सस्पेन्ड गर्नु पर्दैन। हामीले यो विभिन्न घटनाहरू हुन्छ, हामी सबैले संसदमा बोल्छौँ, यो बस दुर्घटना होस् कि एयर दुर्घटना होस्, त्यो पछि हामी बिर्सिन्छौँ। अङ्ग्रेजीमा भन्ने बिजनेस एज युजुअल, अनि त्यो पछि सुरु हुन्छ। अहिले हामीले हाम्रो आइकाउको अडिट रिपोर्ट 2022ले के भनेको छ भने नेपालको एयर सिचुएसन एभरेजभन्दा अलिकति बढी नै छ अरू देशभन्दा।
हाम्रो अडिट रिपोर्टमा धेरैजसो कुरोमा 60 देखि 70% मार्क्स हामीले पाएको छौँ। तर त्यो मध्ये दुईटामा एक्सिडेन्ट इन्भेस्टिगेसनमा 21.59 र सिभिल एभिएसन अर्गनाइजेसनमा 45.40 को मार्क्स पाएको छ। यो भनेको के हो भने कुनै एउटा मान्छे, उसको शरीर सबै ठिक छ, उसको ज्यान ठिक छ, उसको मसल ठिक छ, उसको सबै ठिक छ, तर उसको मुटु ठिक छैन। त्यसैले यो क्यानको पनि त्यही हो, क्यानको मुटु ठिक छैन, अरू सबै ठिक छ। त्यसैले क्यानमा हाम्रो जुन आन्तरिक रिफर्म गर्नुपर्ने छ त्यो अत्यन्तै जरुरी छ। हामीले अहिले तपाईँको इयुको एयरलाइन्सहरू, युरोपियन एयरलाइन्स, अमेरिकन एयरलाइन्स अहिले नेपालमा आउँदैन। यसले हाम्रो पर्यटनमा अत्यन्तै ठुलो समस्या पनि ल्याएको छ। तर सभामुख महोदय, त्योभन्दा पनि जटिल भनेको ह्युमन लाइफ हो। कुनै पनि व्यक्तिको राइट टु लिभ, जीवनी अधिकार सबैको हुन्छ। यसबाट नेपाल सरकारले कोहीलाई मुक्त गर्न दिनु हुँदैन। र हामीले अहिले हाम्रो प्राधिकरण अन्तर्गत रेगुलेटर र सर्भिस प्रोभाइडर एउटै नेतृत्वको मुनि हुन्छ। अहिले विभिन्न पत्रपत्रिका नेपालको मात्र होइन विदेशले पनि, अहिले न्युयोर्क टाइम्सले 2 दिन अगाडि एउटा आर्टिकलमा एउटै टाउकोमा दुईटा टोपी भन्ने एउटा आर्टिकल पनि लेखेको थियो। त्यसैले हामीले हाम्रो एयर दुर्घटना नेपालमा कन्ट्रोल गर्ने हो भने सर्भिस प्रोभाइडर र रेगुलेटरलाई अहिले हामीले छुट्याउनु पर्छ। र यो छुट्याउनको निम्ति अहिले जुन सिभिल एभिएसन बिल अहिले विभिन्न दुईटा अहिले विधेयकहरू अप्पर हाउसमा पास भएको छ र योभन्दा पहिलाको लोवर हाउस, यो हाम्रो सदन हामीहरू आउनुभन्दा पहिला यहाँ पनि पेस भएको थियो, तर त्यो अगाडि नबढेको कारण म नेपाल सरकारलाई पनि सोध्न चाहन्छु त्यो विधेयकको परिस्थिति के छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अर्को कुरा, हामीले एयर सेफ्टीको कुरा गर्दाखेरि एयर सेफ्टी भनेको अत्यन्तै साइन्टिफिक हो। हामीले अरू देशमा हेऱ्यो भने खासै एयर दुर्घटना अथवा प्लेनको दुर्घटना भएको हामीले खासै देख्दैनौँ, तर नेपालमा प्रत्येक वर्ष एउटा न एउटा ठुलो घटना हामीले देखिरहेको छौँ। यसको कारण, मुख्य कारण अघि भनिहालेँ, हाम्रो रेगुलेटर र सर्भिस प्रोभाइडरलाई हामीले छुट्याउनुपर्छ। अहिलेको परिस्थितिमा फङ्सनल सेपरेसन छ भन्ने कुरो छ, तर फङ्सनल सेपरेसन काम गरिरहेको छैन। अहिले हाम्रो नेपालमा कोहीले कोहीलाई सुझाव दिने, कोहीले एउटा सिफारिस गर्ने परिस्थिति आयो भने त्यो फङ्सनल सेपरेसनबाट हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले अहिले हाम्रो प्राधिकरणको बजेट हेऱ्यो भने यो 3 वर्षको हामीले प्राधिकरणको बजेट हेऱ्यो भने लगभग 35 अरब हाराहारीमा कहिले अलि बढी कहिले अलि कम प्राधिकरणलाई छुट्याएको हुन्छ। त्यो बजेटमध्ये 90% भन्दा बढी बजेट अहिले सर्भिस प्रोभाइडरलाई छुट्याएको छ भने रेगुलेटरको निम्ति 8% देखि 10% बजेट मात्र छुट्याएको छ। एयर सेफ्टीलाई प्राधिकरणले प्राथमिकता दिन सकेको छैन र जबसम्म रेगुलेटर र सर्भिस प्रोभाइडर एउटै हाकिमको मुनि हुन्छ त्यो हुने सम्भावना पनि हुँदैन। अहिले हामीले हेर्ने हो भने, अहिले सरसर्ती हेर्ने हो भने अहिले हाम्रो पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टको कुरा हामीले धेरै सुनिसकेको छैनौँ। हामीले त्यसको बारेमा धेरै अरू कुरा पनि गर्न चाहँदिनँ। हाम्रो 9 अरब 50 करोड भैरवा एयरपोर्टमा जग्गा अधिकरण बाहेक खर्च भएको छ भने पोखरा एयरपोर्टमा 28 अरब 30 करोड खर्च भएको छ। त्यति मात्र होइन, अहिले भैरवा एयरपोर्टमा अहिले ट्याक्सी वे रिस्ट्रेन्थनिङको निम्ति 4.5 अरब रुपियाँको फेरि टेन्डर भएको छ। अहिले नैलचोक हेलिप्याडको टेक्निकल समस्या छँदैछ भन्ने कुरा हामीले सुनेको छौँ। पाइलटहरूले पनि हामीले त्यो हेलिप्याडमा अब हामी उडाउँदैनौँ भन्ने कुराहरू पनि राखेका छन्। 14 करोड खर्च भयो भन्ने कुरा अहिले यो अख्तियारमा पनि गएको छ भन्ने कुरा बुझेको छु। काठमाडौँ विमानस्थलको जम्मा बिल्डिङ टर्मिनलको साइज भनेको 6000 स्क्वायर मिटरको साइज छ।
त्यो काठमाडौँको निम्ति सानो छ, तर अहिले हामीले तपाईँको अहिले काम भइरहेको हाम्रो नेपालगञ्ज भरतपुर टर्मिनलमा झन्डै 2 अरबभन्दा बढीको काम भएको छ र तपाईँको 8000 स्क्वायर फिटको टर्मिनल बनेको छ। त्यो अहिलेको निम्ति आवश्यक त छ, तर तुरुन्त आवश्यक छ कि छैन? जब त्यहाँ भरतपुरबाट लगभग 1.5 करोडभन्दा बढी त्यहाँ तपाईँको इन्कम आइरहेको छैन। त्यसैले हामीले उत्पादन क्षेत्रमा त हाल्नुपर्छ, तर उत्पादन क्षेत्रमा हाम्रो लगानी गर्दा गर्दा हामीले त्यहाँबाट कति पैसा हामीले पाइरहेको छौँ पनि केन्द्रित हुनुपर्छ र विशेष गरेर हाम्रो सेफ्टी रेगुलेसनमा बढी ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। अहिले प्राधिकरणको जग्गा बबरमलमा पनि प्राधिकरणको जग्गा छ, त्यहाँ नयाँ बिल्डिङ यहाँ एयरपोर्टकै छेउमा बनिसकेको छ र मैले सुन्न आएको त्यहाँ प्राधिकरणले पनि फेरि एउटा नयाँ बिल्डिङ बबरमलमा पनि बनाउन लागेको छ भन्ने कुराहरू मैले सुनिरहेको छु। यो प्राधिकरणको काम भनेको एयर सेफ्टी एक नम्बरको प्राथमिकता हो। उसको काम भने भवन निर्माणले गर्ने काम गर्न भएन। धन्यवाद। जय नेपाल।